नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 12 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गौतसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहे कि भगवान बुद्धका उपदेशहरू आदि मध्य अन्तसम्म कल्याणकारी उपदेश, मंगलमय उपदेश, जसले भगवान बुद्धका उपदेशहरूलाई जीवनमा धारणा पालना गर्दछ, उसले जीवनमा मंगलै मंगल, कल्याणै कल्याण प्राप्त गर्दछ। त्यसैले भगवान शास्ताले पनि भन्नुभएको छ, भगवान बुद्धका उपदेशहरूलाई सुन्नु मात्रले पनि पुग्दैन, यसलाई धारणा पनि गर्नुपर्छ र धारणाले मात्रै पनि पुगेन, यसलाई पालना पनि गर्नुपर्छ। सुन्ने, श्रवण गर्ने, भगवान बुद्धका धर्म उपदेशहरूलाई श्रद्धा, आस्था, गौरव राखेर सुन्ने, श्रवण गर्ने, भगवान बुद्धका उपदेशहरू सुन्नु मात्रले पनि तपाईंले नसुनेका कुराहरू सुन्न पाइन्छ, नजाने कुराहरू जान्न पाइन्छ, आफ्नो मनमा भएका शङ्का उपशङ्काहरू निवारण गर्न पाइन्छ, मनमा उत्पन्न नभएका श्रद्धाहरूलाई उत्पन्न गर्न पाइन्छ, हैन? यो मन बाङ्गो टिङ्गो फोहोर भएको मनलाई पनि सिधा सफा पार्न पाइन्छ, हैन? यानि कि मिथ्या दृष्टिहरू हटेर सम्यक दृष्टिहरू उत्पन्न हुन्छ धर्मदेशना सुन्दै गयो भने। तर त्यसको लागि चाहिँ तपाईंले धर्मदेशना सुन्ने सक्यो ले मात्रै पुगेन, त्यसलाई हृदयमा धारण गर्नुपर्छ। अनि त्यो सुनेका कुराहरू, जुन धारण गरेका कुराहरूमा अलिकति मनन गर्नुपर्छ कि भगवान शास्ताले यो देशना गर्नुभएको छ, यो देशनाले वास्तवमा के भन्न खोजेको रहेछ, के हैन प्रतिफल दिन खोजेको रहेछ। अलिकति धारणा गरेर, मनन गरेर तपाईंले यो धर्मलाई जीवनमा पालना गर्नुभयो भने, जीवनमा उतार्नुभयो भने 100% तपाईंले जीवनमा मंगल र कल्याण नै पाउनुहुन्छ। किन भन्दाखेरि भगवान बुद्धको धर्मको स्वभावै तपाईंलाई सुख र शान्ति दिने हुन्छ कि, उसको स्वभावै त्यही हो। दुःख अशान्ति भनेको त भगवान बुद्धको धर्ममा छँदै छैन। भगवान बुद्धका धर्मले त तपाईंलाई सुख र शान्ति नै दिने, सुख र शान्ति नै दिने भएको कारणले गर्दाखेरि तपाईंले यो धर्मलाई धारणा पालना गर्न सक्नुभयो भने तपाईंको जीवनमा मंगलै मंगल हुन्छ, तपाईंको जीवनमा कल्याणै कल्याण हुन्छ।
हे भगवान मलाई मंगल गरिदिनुहोस्, मंगलमय बनाइदिनुहोस्, मेरो जीवन मंगलमय बनाइदिनुहोस्, हे भगवान मलाई चाहिँ कल्याण गर्नुहोस् भनेर कसैको ढोकामा गएर तपाईले हात जोड्नु पनि पर्दैन। कसैको तपाईको नाम जपेर थपडी बजाएर बस्नु पनि परेन। कसै कहाँ गएर तपाईले खुट्टा पनि मोल्नु परेन, चाकरी चपल्सी पनि गर्नु परेन। यदि तपाईले भगवान बुद्धको उपदेश अनुसार जीवनमा तपाईले धारणा पालना गरेर अगाडि बढ्नुभयो भने तपाईको जीवन घरमै बसेर मंगल कल्याण, तपाईको जीवन धन्य हुन्छ, फरकै पर्दैन। कल्याण मंगल हुन्छ, फरकै पर्दैन। तपाईको कुनै तीर्थ भनेर धाउनु पर्दैन, कुनै धाम भनेर धाउनु पर्दैन, कुनै मन्दिर भनेर तपाईको धाउनु परेन। तपाई जहाँ हुनुहुन्छ नि त्यहीँ मंगल, त्यहीँ कल्याण, हैन? तपाईको जीवनै मंगलमय कल्याणकारी। अरे बाफ्रे, तपाईको चाहिँ आफ्नो मात्रै जीवन होइन, तपाई जहाँ जहाँ जानुहुन्छ, अब तपाईँ जहाँ जहाँ पाइला टेक्नुहुन्छ त्यहाँ त्यहाँ मंगल, त्यहाँ त्यहाँ कल्याण। हे भगवान मलाई मंगल गरिदिनुहोस्, मलाई कल्याण गरिदिनुहोस्, मेरो जीवनमा धन्य बनाइदिनुहोस् भनेर भन्नु पर्यो? अब परेन, हैन? थपडी बजाउनु पर्यो? अब परेन। कसैको सामुन्ने घुँडा टेक्नु पर्यो? परेन। अब कसैको सामुन्ने झोली फैलाउनु पर्यो? परेन, हैन? अब मेरो जीवनमा मंगल हुन्छ, कल्याण हुन्छ होला भनेर यो पहाड पर्वत जंगल हैन तपाईको धाउनु पनि परेन। यो जल पूजा, यो अग्नि पूजा, यो दुनियाँ भारद्वार गर्नु पनि परेन, हैन र? कर्म पूजा गर्ने क्या, कर्म पूजा गर्ने। भगवान बुद्धले सिकाउनु भएको धर्म भनेको कर्म पूजा। यो शरीर, यो वचन, यो मनबाट, शरीरबाट, वचनबाट, मनबाट तपाईले शुद्ध कर्म पूजा गर्नुस् न। शुद्ध, परिशुद्ध, विशुद्ध कर्म पूजा गर्ने। शरीरबाट, वचनबाट, मनबाट गर्ने कुशल कर्महरू छ कि छैन? अकुशल कर्म छ कि छैन? हौ, अकुशल कर्मलाई थाती राखेर कुशल कर्म पूजा गर्ने, कर्म पूजा। तपाईले कर्म पूजा गर्नुभयो भने यो संसारमा कुनै पनि पूजाको आवश्यक छैन। तपाईको चाहिँ तपाईले सही कर्म पूजा गर्नुभयो भने बाबा यो पो भगवान बुद्धको शिक्षाको मूल सार हो त। अब यो कर्म पूजा भनेको न खर्च चाहिन्छ, न दुनियाँदार चाहिँ यो त्यो यान तेन चाहिन्छ, हैन र? कर्म पूजा गर्नको निमित्त न समय चाहिन्छ, न चाहिँ साइट चाहिन्छ, न अगरम चाहिन्छ, न बगरम चाहिन्छ, के पनि चाहिँदैन। बस तपाईको शरीर वचन मनले चाहिँ सही कुशल कर्म पूजा गरिदिने। दिउँसो गरे पनि भयो, राति गरे पनि भयो, बिहान गरे पनि भयो, बेलुका गरे पनि भयो, घरभित्र गए पनि भयो, घर बाहिर पनि गरेर भयो, जङ्गलमा गएर होस् कि मङ्गलमा गरेर होस् कि खोलामा जाओस् कि जहाँसुकै होस्, कर्म पूजाको न समय छ, न स्थान छ, न साइट छ, न के छ, के पनि छैन। जहाँ तपाईले कर्म पूजा गर्नुभयो नि त्यहाँ नै मङ्गल हुन्छ, त्यहाँ नै कल्याण हुन्छ। त्यस्तो धर्म भगवान बुद्धले हामीलाई सिकाउनु भएको। त्यस्तो धर्म कहिले गर्नुभएको छ तपाईँले कर्म पूजा? खालि के पूजा, यो पूजा, यो पूजा, यो फल्ना पूजा, यो ढिस्का पूजा, पहाडमा पूजा, पर्वतमा पूजा, हे ढुङ्गामा पूजा, हे के ठुङ्गामा पूजा, दुनियाँ पूजा लगायो होला नि त तपाईँले। ए तपाईँले यो पूजा गर्यो भने चाहिँ यस्तो, कहिलेकाहीँ त पशु बलि दिएर पनि पूजा, ए पता होइन के के पूजा पूजा दुनियाँमा यो सब पूजाहरू भनेको चाहिँ यो भ्रम हो। जुन पूजाले तपाईँले कर्म गर्ने सिकाउँछ नि, कर्म पूजा गर्न सिकाउँछ नि, त्यो पूजा श्रेष्ठ हो के, त्यो पूजा श्रेष्ठ हो, हैन? तपाईँले बिहान बिहान बुद्ध पूजा भनेर गर्नुहुन्छ, त्यो बुद्ध पूजामा तपाईँको कर्म पूजा हो के त्यो वास्तवमा।
गुणहरू स्मरण गर्ने, मनद्वारा गुणहरू स्मरण गर्ने, मन वचनद्वारा गुणगान गाउने, हैन? तब शरीरबाट तपाईको आदर गौरव सत्कार गर्ने कर्म पुजा हो त्यो, कर्म पुजा। त्यति मात्र कहाँ हो तपाईँ? भगवान बुद्धले त सिधा भन्नुभएको छ, शरीर वचन मनबाट कुशल कर्महरू गर्दै अगाडि बढ्नुभयो भने त्यो कर्म पुजा बन्दै जान्छ। जुन कर्मको पूजाले तपाईले पुण्य प्राप्त हुन्छ, पुण्य प्राप्त हुन्छ। त्यो पुण्यले तपाईलाई सुख र शान्ति नै दिन्छ, सुख र शान्ति दिन्छ। त्यसैले चाहिँ कर्म पुजा गर्न सिक्नुहोस् र जीवनमा सुख र शान्ति पाउनुहोस्। यो अग्रम बग्रम पूजामा होइन, अल्झिरहने अग्रम बग्रममा होइन, तपाईँ कर्म पुजा गर्नुहोस्। कर्म पुजा जब तपाईको कर्म पुजा हुन्छ, कर्म पुजा सम्पन्न हुन्छ, धर्म पुजा पनि सम्पन्न हुन्छ, होइन र? तपाईको अन्तिममा तपाईको चाहिँ लेखाजोखा भनेको तपाईको कर्मकै हुन्छ। त्यसैले आफ्नो कर्मलाई सुधार, हैन? कर्म पुजा गर्न सिक। कर्म पुजा भनेको कर्म, शुद्ध कर्म गर्न सिक, शुद्ध परिशुद्ध कर्म गर्न सिक, विशुद्ध कर्म गर्न सिक। हो त भगवान बुद्धले यही सिकाउनु भएको छ कि हामीलाई। भगवान बुद्ध स्वयं पनि कर्म पुजा गर्दै तपाईको चाहिँ बुद्धत्व ज्ञानमा पुग्नु भएको हो नि त। 4 असंख्य 1 लाख कल्पसम्म उहाँले जुन पारमिता पुरा गर्नुभएको त्यो सबै कर्म पुजा हो। उहाँले चाहिँ कुशल कर्म गर्दै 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 पुण्य सञ्चय गर्दै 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 जीवनमा मङ्गल गर्दै कल्याण गर्दै मङ्गल गराउँदै कल्याण गराउँदै आफूलाई परिपक्व बनाउँदै अन्तश बुद्धत्व ज्ञान लाभ गर्नुभएको हो नि त, हैन? तपाई हामी पो जलपूजा, अग्नि पूजा, बलि पूजा, हैन, यो ढिस्का पूजा, यो के हो पूजा, यस्तैमा अल्झेर हामीले जीवन बिताए। यो मात्रै होइन, तपाईको जुगौँ जुग बिताएर आइसके, युगौँ युग बिताएर आइसके, तर कर्म पुजा गर्न जानेको होइन, हैन? तपाईले कर्म पुजा गर्नुभयो भने तपाईको धर्म पुजा भयो क्या। अब हामी यो पूजा त्यो पूजा भनेर धर्म गर्न खोजिरहेका हुन्छौँ। तपाईँ जस्तोसुकै पूजा गर्नुहोस् न, कर्म पूजा नगरिकन तपाईँ यो संसारको दुःखबाट मुक्त हुँदै हुँदैन। परम सुख शान्त निर्वाण धर्म साक्षात्कार हुँदै हुँदैन। अनि अन्य पूजामा अल्झेर जीवन चाहिँ सकाइराख्नुको अर्थ देख्नुहुन्छ तपाईँहरू? छैन, उपासक उपासिकाहरू, छैन। अहिले हामी जुन चाहिँ यो सुख, यो दुःख, यो दुनियाँ भारद्वारा हामी पाइरहेका छौँ नि, कहिले हाँसो, कहिले आँसु, कहिले धोका, कहिले के, कहिले के, कहिले साथ पाउँछ, कहिले धोका पाउँछ, हैन? यो सबै चिजहरू चाहिँ यो कहिले हामीलाई चाहिँ आँधी आउँछ, कहिले बेरी आउँछ, कहिले घाम, कहिले पानी, कहिले सुख, कहिले दुःख, यो दुनियाँबाट यो सबै हाम्रो कर्मको प्रतिफलहरू हो। हामी यहाँ कर्म भोग गर्न आएका व्यक्तिहरू र भावी जन्ममा भविष्यमा पनि हामीले आफ्नै कर्म भोग गर्ने मात्रै हो, हैन? अहिले पनि हामी कर्म भोग गर्न आइरहेको छु र भविष्यमा पनि जन्मिन्छ भने पनि कर्म भोग नै गर्ने हो। त्यत्रो महत्त्व हुन्छ क्या कर्मको। यस्तो महत्त्वपूर्ण विषयलाई मान्छेहरूले बुझेन, जानेन, यसलाई थाती राखेर अन्यतिरै अल्झेर जीवन ध्वस्त बनायो। त्यसैले हामीले त के गर्नु पर्दो रहेछ त भन्दाखेरि कर्म सुधार्नु पर्दो रहेछ। कर्मलाई तल्काउनु पर्छ, कर्मलाई शुद्ध बनाउनु पर्छ, कर्मलाई नै हामीले महत्त्व दिएर जीवनलाई अगाडि बढाउनु पर्छ। किन भन्दाखेरि सबै प्राणीहरू कर्ममा नै निहित हुन्छ। कर्म नै सबथोक हो, कर्मले नै तपाईलाई अगाडि बढाउँछ, चाहे तपाईँ स्वर्गमा बनोस्, चाहे तपाईँ नर्कमा बनोस्, त्यो पनि तपाईँको कर्मले नै पुर्याउने हो। आओ म तिमीलाई स्वर्ग पुर्याउँछु, पख तिमीलाई म नर्क पुर्याइदिउँला। कसैले लोभ देखाउन आए, कसैले भय देखाउन आए।
त्यसैमा हामी लोभ देखाउन आयो भने लोभी भयो हामी, भय देखाउन आयो भयभीत भयो हामी। लोभ देखाउनेको शरणमा पनि हात जोडेर गयो, भय देखाउनेको शरणमा पनि हात जोडेर गयो। तर वास्तवमा त्यो लोभ देखाउनेले पनि स्वर्गमा लाने पनि होइन, त्यो भय देखाउनेले पनि तपाईँको नर्कमा पठाउने पनि होइन। त वास्तवमा तपाईँलाई स्वर्ग र नर्क पुर्याउने भनेको तपाईँको आफ्नै कर्मले हो, कसैले पुर्याउन सक्छ? त्यसैले कसैले लोभ देखायो भनेर लोभिनु आवश्यक छैन, कसैले भय देखायो भनेर भयभीत हुनु आवश्यक छैन। आफ्नो कर्म सुधार, आफ्नो कर्मलाई शुद्ध पार, परिशुद्ध पार। कसैको लोभी पनि, कसैमा लोभिनु पनि परेन, कसैमा भयभीत हुनु पनि परेन। त भगवान बुद्धले यस्तो हामीलाई मार्ग देखाउनु भएको छ। वास्तविक मार्ग यो हो है। कर्मले नै हामीलाई सब थोक निर्धारण गर्छ। दुःख आयो सुख आयो, म तिमीलाई सुख दिन्छु, म तिमीलाई दुखी बनाइदिन्छु। कसैले सुख दिन्छु भनेर तपाईँले फकाउँछ भने अज्ञानीहरू त फकिन्छ त, लोभ देखायो भने त लोभी त हुन्छ त मान्छेहरू त, ए तिमीलाई त सुख पाउने भए। कसैले तिमीलाई म दुःख दिन्छु, यस्तो बनाइदिन्छु, डर त्रास भए, हामी डर त्रास भएले थर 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 थर। कसैले तपाईँलाई सुख दिन पनि सक्दैन, कसैले तपाईँलाई दुःख दिन सक्दैन। तपाईँको चाहिँ आफ्नै कर्मले सुख दिने हो, आफ्नै कर्मले दुःख दिने हो। आफ्नो कर्मलाई तपाईँ सुधार्नुहोस् न, तपाईँले सुख पाइहाल्नुहुन्छ। आफ्नो कर्मलाई बिगार्नु भयो भने दुःख पाइहाल्नुहुन्छ। कसैले तपाईँलाई लोभ्याउनु पनि परेन, कसैले तपाईँलाई भयभीत बनाउनु पनि परेन। आफ्नै कर्मसँग डराउने हो, आफ्नै कर्मसँग लोभिने हो, लोभिने हो भने पनि ल, डर तर्सिने हो भने पनि आफ्नै कर्मसँग तर्सिने। मैले यो शरीर वचन मनबाट राम्रो कुशल कर्म हैन, मङ्गल कल्याण हुने कर्म गर्न नपाउला भनेर तपाईँको चिन्तित हुने हो। त्यस्ता कर्म गर्नमा लोभिएर हैन, अहिले शब्द लोभिएको हुन लोभी पापी हुने त होइन, त्यस्तो कर्म गर्नमा अलिकति अगाडि सर्ने हो कि। मेरो शरीर वचन मनबाट नराम्रा कुशल अकुशल कर्महरू हुन्छ भनेर बरु अलिकति सतर्क हुने हो कि। डर त्रास भनेको त्यस्तोमा पो लिने त हैन। डर भनेको पनि छैन, त्रास भनेको पनि छैन, लाज भनेको पनि छैन, शरम भनेको पनि छैन। शरीर वचन मनबाट अकुशल कर्म हुन्छ भनेर लाज शरम नभएको मान्छेले यो संसारमा गर्न नसकिने पाप कर्म के पनि छैन। जो मान्छेमा शरीर वचन मनबाट अकुशल कर्म होला भन्ने लाज छैन, शरम छैन, त्यो व्यक्तिले यो संसारमा गर्न नसकिने पाप छँदै छैन। त्यसैले हिरी ओतप्प लोकपाल धर्म, यो संसारलाई, यो लोकलाई पालन गरिरहेको धर्म नै हिरी ओतप्प, लज्जा र भय। तपाईँ एकचोटि सोच्नुहोस् त, तपाईँसँग लाज र भय भएन भने तपाईँले गर्न नसकिने पाप छ र यो संसारमा? छँदै छैन। यो संसारमा हेर्दै जानुहोस् न, पाप गर्नेहरू, अकुशल गर्नेहरू, बेइमान गर्नेहरू, धोका गर्नेहरू, नाना तरिकाहरू अकुशल कर्म गर्नेहरू, उनीहरूसँग लाज शरम भय त्रास भनेकै हुँदैन हैन। जे कर्म पनि गरेर हिँड्ने, लाजै छैन, शरमै छैन। जस्तो कर्म पनि गरेर हिँड्ने, कर्मको फल भोग्नुपर्छ भन्ने पनि छैन, थाहै छैन बिचरा, थाहा हुने पनि पचायो। त्यस्ता लाज शरम नभएका, डर त्रास नभएका मान्छेहरूले यो संसारमा गर्न नसकिने कुनै पनि पाप छैन। अब त्यो पनि कर्मले नै प्राप्त हुने हो नि त। तपाईँको कर्मलाई नै हामीले मुख्य राखेर जीवनलाई अगाडि बढाउनु पर्छ। तपाईँले यो शरीर वचन मनबाट कुशल कर्म गर्नुभयो भने, धर्म कर्म गर्नुभयो भने तपाईँले प्राप्त गर्न नसकिने यो संसारमा के पनि छैन। तपाईँले शुद्ध कर्म र धर्म गर्दै जानुहोस्, संसारमा जे जति छन् नि त्यो प्राप्त गर्न नसकिने के पनि छैन। बुद्धत्वसम्म पनि प्राप्त गर्न सक्छ कर्म र धर्म गर्दै गयो भने। बुद्धहरूले पारमिता गुणधर्महरू सम्पादन गर्नुभएको पनि कर्म र धर्म गरेरै उहाँले प्राप्त गर्नुभएको हैन।
तपाईले लाज शरम र भयत्रास नलिने मान्छेले गर्न नसकिने पाप पनि छैन, गर्न नसकिने कुनै पनि पाप पनि छैन। तपाईको शरीर वचन मनबाट कुशल कर्म गर्ने व्यक्तिहरूले प्राप्त गर्न नसकिने धर्म पनि छैन यो संसारमा। जस्तो सुकै धर्म पनि प्राप्त गर्न सक्छ। राम्रो कर्म गरिसकेपछि त्यही त हो नि धर्म। कर्म भनेकै शुद्ध कर्म, कुशल कर्म, परिशुद्ध कर्म नै धर्म हो वास्तवमा। अब हामी त के हो, धर्मलाई पनि नाना थरीकाले बुझिरहेका हुन्छौँ है। जाकी छ्या गर्ने, सुवा छ्या गर्ने, धुप बाल्ने, अक्षता छर्किने, पानी छर्किने, ए ताली बजाउने, उसको चाहिँ नाम जपेर भज्ने, जसलाई हामी भजन भन्छौँ नि, भज्ने हैन, त्यसैलाई मात्रै हामीले चाहिँ धर्म भनेर मानिरहेका हुन्छौँ। खोइ त्यहाँ कर्मको शुद्धि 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 खोइ, कर्मको तपाईँको चाहिँ शुद्धिकरण खोइ हैन। जुन धर्म गर्दै गर्दाखेरि तपाईँको कर्म शुद्धिकरण हुँदैन भने त्यो धर्मले तपाईँलाई कुनै पनि फल दिँदैन। तपाईँको कर्मै शुद्धिकरण हुँदैन भने त्यो धर्म गरेर तपाईँलाई कुनै लाभै हुँदैन हैन। देउतालाई पैसाको यो सिक्काले ड्याङ्ग हान्ने, यसो गर्यो ड्याङ्ग हान्यो हैन, ए खुबै धर्म कमायो। बिहान बिहान उठेर त्यो पनि मन्दिरमा गएर ताङ्ग घन्टा बजायो, एउटा सिक्काले ड्याङ्ग तपाईँको चाहिँ भगवान बुद्धको मुहारमा हान्यो, यसो धोक्यो, उसले त ओहो मैले त भाग्य बनाएँ भनेर आउँछ। कहाँ तपाईँको चाहिँ जबसम्म तपाईँले कर्म शुद्धिकरण गर्नुहुन्न, कर्मलाई शुद्ध परिशुद्ध विशुद्ध पार्नुहुन्न नि, तबसम्म तपाईँ धर्मै लाग्दैन हैन, धर्मै लाग्दैन। बरु त्यसको सट्टा तपाईँले घरको आमा बुवालाई खुट्टा मिच, बरु त्यसको सट्टा तपाईँले घरको आमा बुवाहरूलाई गएर हात जोडेर आदर गौरव सम्मानपूर्वक अभिवादन गर हैन, आमा बुवाहरूको आशीर्वाद थापेर ल्याऊ हैन, आमा बुवाहरूको सेवा गर, पालन पोषण गर, भरण पोषण गर, आमा बुवालाई दुई चार शब्द मिठो बोलो, आमा बुवाहरूको मन खुसी बनाऊ। कति धर्म लाग्छ, कति धर्म लाग्छ। तपाईँको शरीर वचन मनबाट त्यहाँ धेरै कुशल कर्म भइसकेको छ क्या। आफूभन्दा ज्येष्ठ श्रेष्ठ गुणीहरूलाई अभिवादन गर्नु पुण्य लाग्छ। किन? तपाईँले अभिवादन गर्ने बित्तिकै तपाईँको चाहिँ अभिमान घट्छ नि। तपाईँको आमा बुवालाई तपाईँले खुट्टा मिच्ने बित्तिकै, आमा बुवालाई पालन पोषण भरण पोषण गर्ने बित्तिकै तपाईँको कर्तव्य पालन हुन्छ नि त, हैन? आमा बुवालाई तपाईँले चाहिँ सुख शान्ति दियो भने आमा बुवाले तपाईँलाई आशीर्वाद दिन्छ, धन्य होस् मेरो छोरा, तपाईँको मनै कति आनन्द शीतल। हेर्नुहोस् त, तपाईँको शरीर वचन मनबाट त्यहाँ थुप्रै कर्महरू भइरहेको छ, शुद्धिकरण भइरहेको छ, पुण्य त त्यहाँ लाग्छ त। जानु पर्यो त तीर्थ धाम, जानु पर्यो त तपाईँको चाहिँ मन्दिर, तपाईँको घरमै छ त मन्दिर, घरमै छ त तीर्थ, घरमै छ त धाम, अरे बाबा घरमै छ त तपाईँको चाहिँ महापूजा। देखे पो। अब देख्दैन भने त तपाईँ आँखा भइकन पनि अन्धो त भयो नि। अब आँखा भइकन पनि अन्धो भएकाहरूलाई के देखाउने? सक्दैन। तर भगवान बुद्धको शिक्षालाई हामीले धारणा पालना गर्दै गयो भने, भगवान बुद्धको शिक्षा अनुसार हामीले शरीर वचन मनबाट कर्म गर्दै गयो भने तपाईँको ज्ञान चक्षु, ध्यान चक्षु हृदयभित्र उत्पन्न भएर आउँछ। यो मांस चक्षुले तपाईँको अन्धो भए पनि तपाईँको ज्ञान चक्षुले देख्यो भने पुग्छ। यो आँखाले नदेखे पनि तपाईँको हृदयको आँखाले देख्नुपर्छ। तपाईँको शरीर वचन मन शुद्ध भएर आउँछ। त्यसैले कर्म भनेको चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कुरालाई भगवान बुद्धले सिकाउनु भएको छ। हामी जस्तालाई मङ्गल गर्नको निमित्त, कल्याण गर्नको निमित्त सकल प्राणीहरूमाथि मैत्री र करुणा राखेर वसपोल तथागत भगवान शास्ताले के भन्नुभएको छ? आफ्नो कर्म पुजा गर, शरीर वचन मनबाट आफ्नो कर्म पुजा गर। उपासक उपासिकाहरू तपाईँहरू पनि गर्नुहोस् घरमा आजैदेखि, तपाईँलाई धेरै पुण्य लाग्छ। हदयं पुनातीति पुण्यं, र त्यही पुण्यले तपाईँको हृदयलाई परिपूर्ण गर्छ। तपाईँको हृदयको हो इच्छा, आकाङ्क्षा, चाहना, उद्देश्य, लक्ष्य के छ त? अन्तत सबैको हृदयको लक्ष्य उद्देश्य भनेको सुख र शान्ति हो। धन कमाओस्, रूप कमाओस्, नाम कमाओस्, पद कमाओस्, जेसुकै कमाओस्, तर अन्तिम हाम्रो हृदयको भित्रै कुनाको चाहना, उद्देश्य, लक्ष्य भनेको सुख र शान्ति नै हो। धन कमाउने मान्छेले पनि किन कमाउँछ? मनमा सुख शान्ति होस् भनेर। नाम कमाउनेले पनि किन कमाउँछ? मनमा नाम चम्केपछि मन आनन्द सुख शान्ति हुन्छ कि। दाम कमाउनेको पनि त्यस्तै हो, पद कमाउनेको पनि त्यस्तै हो, रूप कमाउने पनि रूप राम्रै भए पनि अलिकति मन आनन्द सुख शान्ति हुन्छ कि, होइन? मान्छेहरूले ठानिरहेको हुन्छ नि, धन नभएर दुःख र अशान्ति भयो, रूप नभएर दुःख र अशान्ति भयो, पद नभएर दुःख र अशान्ति भयो हो, होइन? त्यसकै पछि लाग्छन्, कमाउँछन् पनि। अन्तमा जेसुकै कमाओस्, जेसुकै कमाओस्, जेसुकै कमाओस्, मनको अन्तिम उद्देश्य भनेको सुख शान्ति हो, हो कि होइन? अब तपाईँले कमाएको धन सम्पत्तिले नै तपाईँले सुख शान्ति दिँदैन भने त्यो धन कमाउनु भन्दा पनि त नकमाउनु बेस भइहाल्यो। जति जति धन कमायो त्यति त्यति नै तपाईँको मन दुखी र अशान्ति भयो भने त्यो धन कमाउनुको के अर्थ भयो? उपासक उपासिकाहरू, ठेगान छैन। धनै कमाएर तपाईँले मनले सुख शान्ति पाउँछ भन्ने ग्यारेन्टी छैन। नाम कमायो, नाम कमायो, नाम चम्कायो, नाम चम्कायो, त्यो नाम कमाएर तपाईँको चाहिँ त्यो नामले तपाईँको मनमा सुख र शान्ति नै दिन्छ भन्ने ग्यारेन्टी छैन। त्यसले दुःख र अशान्ति पनि दिन सक्छ। अब जुन नाम कमाएर तपाईँलाई दुःख र अशान्ति मिल्छ भने त्यो नाम कमाउनुको कुनै अर्थ भयो त? हृदयको त्यो भावै आएन। पद प्रतिष्ठा कमाए, त्यो पद र प्रतिष्ठाले तपाईँको जीवनमा सुख शान्ति देला नदेला भन्नै सक्दैन। दुःख पनि दिन सक्छ, अशान्ति पनि दिन सक्छ पद प्रतिष्ठाले। मान्छेहरू पद प्रतिष्ठामा पुगेका मान्छेहरू कहिले कहाँ कहिले कहाँ होइन पुगेको हामीले देखेका छैनौँ र, होइन? हाम्रो यही उमेरले त यति कुराहरू हामी देख्न पाइरहेका छौँ भने हाम्रा बाजे बराजुहरूले कति कुराहरू देखे होला। नाम दाम काम पद प्रतिष्ठा के रहेछ त संसारमा? वास्तवमा के पनि होइन, त्यो ठेगान छैन त्यसको। तर भगवान बुद्ध के भन्नुहुन्छ, जुन तिमीले शरीर वचन मनद्वारा कुशल कर्म गरेर प्राप्त गर्ने पुण्य छ, त्यो पुण्यले त तपाईँलाई सुख र शान्ति नै दिन्छ, सुख र शान्ति मात्रै दिन्छ, सुख र शान्तिमा मात्रै पुर्याउँछ। त्यसले दुःख अशान्ति दिने भन्ने नै हुँदैन न क्या तपाईँको चाहिँ। अनि त्यस्तो निश्चित भएको सम्पत्ति पुण्यलाई कमाउनको निमित्त किन हामी चाहिँ गरौँ कि नगरौँ, देऊ कि नदेऊ, देऊ कि नदेऊ, मादल बजाएर। अनि तबलाले के भन्छ रे, त त दे म त दिन्न भन्छ रे तबलाले। के हाम्रो मन त त्यस्तो छ नि, मादल जस्तो तबला जस्तो, होइन र? बज्दै जान्छ बज्दै जान्छ, आ देऊ कि नदेऊ, देऊ कि नदेऊ, त त दे म त दिन्न तबलाले। यसरी चाहिँ हामीले चाहिँ आफ्नो मनलाई चाहिँ यो मादल तबला जस्तो बजाएर जीवनमा कहाँ सुख र शान्ति पाइन्छ त तपाईँको चाहिँ? भगवान बुद्धले त तपाईँको चाहिँ शरीर वचन मनलाई शुद्ध पार्नको निमित्त भगवान बुद्धले यो यो कर्म गर, यो यो कर्म नगर भनेर तपाईँको कुशल कर्म र अकुशल कर्म त्यो पनि बताएको छ भने फेरि अरू अरूले जस्तै होइन, राम्रो कर्म गर, राम्रो धर्म गर भनेर भन्छ। राम्रो कर्म भने कुन चाहिँ, राम्रो धर्म भने कुन चाहिँ बताउँदैन।
मनलाई शुद्ध पार्नुपर्छ, मनलाई पवित्र पार्नुपर्छ भन्छ, तर मनलाई शुद्ध पार्ने कसरी, पवित्र पार्ने कसरी भन्दैन, सिकाउँदैन। किन भन्दाखेरि उनीहरूले भन्न मात्र जानेको छ, गराउन जानेको छैन, गर्न जानेको छैन नि। अनि उनीहरूले भन्ने मात्रै त हो नि। तर भगवान बुद्ध त्यस्तो गुरु शास्ता हुनुहुन्छ जसले जे जति भने त्यसको मार्ग पनि देखाए, त्यसको गन्तव्य पनि देखाए है। तपाईको चाहिँ मन शुद्ध पार भन्ने बित्तिकै भगवान बुद्धले मन शुद्ध पार्ने मार्ग पनि देखाउनु भयो। त्यो मार्गमा कसरी हिँड्नुपर्छ त्यो पनि सिकाउनु भयो। यो यो कर्म गरेपछि तिम्रो मन, तिम्रो शरीर, वचन, मन शुद्ध हुन्छ भनेर ठोकेर पनि भन्नुभयो। त्यस्तो तपाईको ऐना जस्तो सफा चट छर्लङ्ग धर्म पाइकन पनि हामी अलमल भएर बस्यौँ भने घाटा त हामीलाई नै हो, घाटा त हामीलाई नै हो। तपाईले कहाँ कहाँ गएर के के पूजाहरू गर्नुभएको छ देवताहरूको, यो देवता त्यो देवता फल्ना देवता त्यसो, ती देवताहरूले तपाईको कर्मलाई शुद्ध गर्ने कुनै ज्ञान दिएको छ? कुनै मार्ग प्रशस्त गर्नुभएको छ? खालि लोभमा परेर, खालि भयमा परेर ए फल्ना देवता तिसका देवतामा हामी चाहिँ पूजाआजा गरेर जीवन बितायौँ, खोइ पाएको सुख। आखिरमा भोग्नु पर्ने त हाम्रो आफ्नै कर्म भोग रहेछ त, होइन र? त्यसैले कर्म भोग भनेको अहिले हामी यहाँ आएको कर्म भोग्नको लागि हो। हामी अर्को जन्म लिन्छौँ भने पनि तपाईँको यो हामीले अहिले गरेको कर्मको भोग हुनै भोग्ने हो, कर्म अनि भोग हुने। त्यसैले तपाईँले कर्मलाई शुद्धिकरण गर्नु जतिको ठुलो धर्म यो संसारमा अर्को छैन। त्यसैले तपाईँ कर्म पुजा गर, कर्म पुजा गर। शरीरबाट आफू र अरूको हित सुख हुने काम गर, त्यही कर्म हो, त्यही कर्म पुजा भइहाल्यो। वचनद्वारा आफू र अरूको हित सुख भलो हुने वचनहरू बोल, त्यही वचन पुजा, त्यही कर्म पुजा भइहाल्यो। मनद्वारा आफ्नो र अरूको हित चिताऊ, कहिले पनि अहित नचिताऊ, हैन? त्यही तपाईको चाहिँ मनद्वारा पुजा भयो, मनोपूजा, त्यसलाई पनि कर्म पुजा भनिन्छ। काय वाक चित्तद्वारा काय पुजा, वची पुजा, मनोपूजा, शुद्ध कर्म गर्ने पुजा, आफू र अरूको हित सुख भलो कल्याण मङ्गलको लागि तपाईले शरीर वचन मनबाट जुन कर्म गर्नुहुन्छ त्यही तपाईको कर्म पुजा, हैन? यो जतिको ठुलो पुजा यो संसारमा अर्को छैन, अर्को छैन। त्यसमा कुनै सम्पत्ति धन पनि लाग्दैन। अरू अरू पुजा त यो लाग्छ त्यो लाग्छ, यो पुजाको लागि फल्ला दुनियाँ लाग्छ नि त, हैन? ए त्यस्तो पुजा मलाई त सक्दैन, म त धन पनि छैन, मन त छ धन छैन, के गर्ने भनेर निराश हुनु पर्छ। कर्म पुजा गर्नलाई तपाईँलाई निराश हुनु पर्यो। ठुल्ठुला कर्महरू गर्नुहोस्, शरीर वचन मनबाट ठुल्ठुला अरूको हित सुख उपकार कल्याण मङ्गल हुने महापूजा कर्मले नै गर्ने हो कि। सानो कल्याण मङ्गल हुने कर्म गर्नुभयो भने सानो पूजा हो। कर्मको ठुलो पूजा भनेको, ठुलै कर्म पूजा भनेको चाहिँ ठुल्ठुलै उपकार हुने, कल्याण हुने, मङ्गल हुने कार्यहरू गरिदिनु भयो भने तपाईँको चाहिँ ठुलै पूजा भयो, हैन? त्यसैले उपासक उपासिकाहरू, हामी कर्मभोगी, कर्मको फल भोग्नै पर्छ। तपाईले गर्नुभएको कर्मको फल तपाईले भोग्नै पर्छ। जस्तो बिउ उस्तै फल, तपाईले जस्तो कर्म त्यस्तै प्रतिफल पाउँछ, पाउँछ, भोग्नै पर्छ तपाईको चाहिँ, हैन? मान्छेहरू नाना थरीकाको कर्म गरेर मरेर जान्छ। मरे पनि तपाईको कर्मको फल भनेको मरे पनि सकिँदैन, अर्को जन्ममा पनि त्यो कर्म सर्छ। जन्म जन्मान्तर त्यो कर्मको फल त तपाईको छाया जस्तो पछि लागेर आउँछ। बरु छायाले तपाईको उज्यालोमा छोड्ला, तर कर्मले कहिले पनि छोड्दैन।
यति कुरा चाहिँ तपाईँ लेखेर राख्नुहोस् तपाईँ, होइन? छायाले बरु उज्यालोमा तपाईँले छोड्ला, तर कर्मले तपाईँलाई कहिले पनि छोड्दैन, होइन? तपाईँलाई मरेपछि बरु अग्निमा जलाएर तपाईँलाई खरानी भएर खोलामा बगाइदेला, सक्यो भन्लान्, तर पनि तपाईँको कर्म कहिले पनि सकिँदैन, कहिले पनि तपाईँको कर्म कहिले पनि जल्दैन, तपाईँको कर्म कहिले पनि खोलामा बग्दैन। याद गरेर राख्नुहोस् तपाईँ, तपाईँको कर्म कहिले पनि माटोमा तपाईँलाई चाहिँ मान्छेलाई मरेर मान्छे तपाईँको चाहिँ माटो मुनि गाडेर सकिहाल्ला, तर तपाईँको कर्म सकिँदैन, तपाईँको गाड्न मिल्दैन। तपाईँको न कर्म भनेको जलाएर सकाउन मिल्छ, न कर्म भनेको खोलामा बगाएर तपाईँको सकाउन मिल्छ, न तपाईँको कर्म माटोमा पुरेर मिल्छ, होइन, न चाहिँ तपाईँको हावामा उडाएर तपाईँको चाहिँ सकाउन मिल्छ। तपाईँको कर्म तपाईँको पछि पछि लागेर आउँछ, हरेक जन्मको पछि पछि तपाईँको कर्म लागेर आउँछ। हौ, त्यसैले यस्तो कर्मलाई हामीले सुधार्न सकियो भने, शुद्ध कर्म गर्न सकियो भने, तपाईँ यो जन्ममा मरेर गए पनि तपाईँको शुद्ध कर्म तपाईँको पछि पछि लागेर आउँछ। कसैले तपाईँको हो शुद्ध कर्मलाई तपाईँको आगोमा जलाउन पनि सक्दैन, पानीमा बगाउन पनि सक्दैन। तपाईँको कर्म तपाईँको पछि पछि लागेर तपाईँलाई प्रतिफल दिन आउँछ, सुख र शान्तिको प्रतिफल दिन आउँछ। त्यसैले कर्म पूजा गर, शरीर वचन मनबाट आफ्नो कर्म पूजा गर। यो जतिको महापूजा यो संसारमा अर्को केही पनि छैन। भगवान बुद्धले हामीलाई सिकाउनु भएको एउटा सानो कुरा आज म तपाईँलाई बताएको। आजको लागि यति नै है, 9 पनि बजिसक्यो। ल है त उपासक उपासिका, कर्म पूजा गर्न सिक्नुहोस्। तपाईँको यो नाना थरीका पूजाहरू नराख्नुहोस्। जुन पूजाले तपाईँको कर्म शुद्धिकरण गर्छ त्यस्तै पूजालाई महत्त्व दिएर हामी अगाडि बढ्नुपर्छ भन्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ उपासक उपासिकाहरू हो है। यहाँ चाहिँ केही उपासक उपासिकाहरूको यो चाहिँ हाम्रो श्रद्धा दानलाई पनि अनुमोदन गर्नुपर्ने भएको हुनाले चाहिँ यो अलिकति म यहाँ समय पनि लिएँ है। हिजो हामीले चाहिँ यो हाम्रो त्रिबोधिबाट भनौँ, अब हामीले चाहिँ यो स्वीकृति बज्राचार्यको लागि हामीले चाहिँ यो आर्थिक सङ्कलन गरिरहेको सन्दर्भमा केही केही उपासक उपासिकाहरूको साधु अनुमोदन गर्न अलिकति बाँकी पनि छ। हुन त अब तपाईँहरूले चाहिँ त्यो फेसबुकमा यो चाहिँ हाम्रो क्युआर कोड पनि राखिदिएको छु उहाँहरूको परिवारको, त्यसैमा तपाईँहरूले सिधा चाहिँ ट्रान्सफर गरेर पनि हुन्छ है। अब कतिले भन्तेलाई नै भनेको हुनाले चाहिँ अब चिनजान नभएको हुनाले उहाँहरूले त्यसमा गर्नु भएन होला। हिजो पनि हाम्रो चाहिँ माधुरी शाक्य उपासिकाबाट पनि यहाँ चाहिँ मङ्गली शाक्य सानेपाबाट रु 5000 र माधुरी शाक्य ग्वार्कोबाट रु 5000, रु 10,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ, उहाँहरूलाई धेरै धेरै साधुवाद छ है। अनि यो पनि छ कि के हो, यो सञ्जय बज्राचार्य रु 3000, प्रतिष्ठा शाक्यबाट रु 1000, सङ्गीता श्रेष्ठ चौताराबाट रु 1000 भनेर हाम्रो शर्मिला शाक्य उपासिकाले पनि पठाउनु भएको रहेछ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी रूपेश कुमार शाक्य ललितपुरबाट पनि रु 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र युकेबाट अर्जुन लिम्बूबाट पनि रु 1000 श्रद्धा दान पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी नानी छोरी देवी बज्राचार्य, बिजन बज्राचार्य, तानसेन पाल्पा, हाल बुढा नीलकण्ठ, यो त हिजो पनि गइसकेको जस्तो, रु 2200 यो त गइसक्यो। र त्यस्तै गरी हाम्रा एकजना उपासक हुनुहुन्छ राजेश श्रेष्ठ सीतापाइला, शोभा श्रेष्ठ सीतापाइला, एरिसा श्रेष्ठ, ज्ञानश्री ओम श्रेष्ठ सीतापाइलाबाट रु 20,000 श्रद्धा दान यो हाम्रो सुकृति बज्राचार्य उपासिकाको लागि यो श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी भक्तपुर निवासी विजयन शाक्य खमा भक्तपुरबाट पनि रु 15,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ है। र अहिले चाहिँ यो हाम्रो स्वीकृति बज्राचार्यको लागि यो चाहिँ उपचारार्थ सहयोग हामीले चाहिँ आह्वान गरेका थियौँ। धेरै उपासक उपासिकाहरूबाट श्रद्धा दान व्यक्त गर्दै आइरहनु भएको छ। ल, ललिता राज कर्णिकारको तर्फबाट चापागाउँ डोबातोबाट पनि रु 1000 श्रद्धा दान भनेर होइन, यो चाहिँ हाम्रो स्वीकृति बज्राचार्यको लागि उहाँलाई पनि धेरै धेरै साधुवाद छ, साधुवाद छ। र कति उपासक उपासिकालाई भन्तेलाई फोन पनि गर्नुभएको छ है। सहयोग अस्ति हामीले चाहिँ यो पहिलो लट भन्नु पर्ला। अब अस्ति हाम्रो मिलन रत्न बज्राचार्य उपासकलाई हामीले हस्तान्तरण गरिसके 2,19,745 रुपियाँ। र अर्को चाहिँ भन्तेलाई फेरि दिन मिल्छ कि मिल्दैन भनेर पनि थुप्रैले फोन पनि गर्नुभएको छ। तपाईँहरूले सहयोग त गर्न मिलिहाल्छ, उहाँको उपचार त भइरहेकै छ होइन। तपाईँले सिधा उहाँको चाहिँ क्युआर कोड पनि फेसबुकमा राखिदिएको छु है। अब सिधा त्यसमै तपाईँले चाहिँ ट्रान्सफर गरेर पनि उपयुक्त हुन्छ। भन्तेले पनि राखेको छु, उहाँको परिवारहरू पनि राखेको छ। अब त्यस्तै भन्तेलाई भेट्दाखेरि तपाईँहरूले अब सिक्युरिटीको नाममा दान गर्ने त्यो अर्कै कुरा भइहाल्यो, त्यो पनि भन्तेसँग सङ्कलन भएको पनि हामी हस्तान्तरण गरिहाल्छौँ। तपाईँहरूले सिधा पनि हस्तान्तरण गर्न सक्नुहुन्छ है त। उपासक उपासिकाहरू, यो पनि एउटा चाहिँ कुशल कर्म नै हो। परेको बेलामा हामीले साथ सहयोग गर्नु पनि मैत्री करुणाको अभ्यास गर्ने नै हो र त्यो अभ्यासले हामीलाई मङ्गलै गर्छ, कल्याणै गर्छ, त्यसमा दुई मतै छैन, दुई मतै छैन। यहाँ कसैको छुट्ला भनेर नि अब फेरि छुट्यो भने भन्तेलाई त्यही त। अब त्यही भएर तपाईँले सिधा सिधा तपाईँको चाहिँ परिवारको त्यो क्युआर कोडमा पठाइदिनु परेको भन्तेलाई यहाँ चाहिँ उसले नै पठाएको हुन्छ, उसले नै पठाएको हुन्छ, फेरि नाम नआउला भनेर होइन। त्यसैले तपाईँहरूले त्यसो गर्दाखेरि अझै राम्रो हुन्छ है उपासक उपासिकाहरू। अब हामी चाहिँ धर्म कर्मकै कुरा गरौँ है। त्यसपछि अब यहाँ चाहिँ केही उपासक उपासिका त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि श्रद्धा दान यो असार महिनाको भनेर चाहिँ श्रद्धा दान व्यक्त गर्ने उपासक उपासिकाहरू पनि छन्। यस सन्दर्भमा चाहिँ यहाँ यो के भन्छ, ल त उपासक उपासिकाहरू आजको लागि यति नै गर्नु पर्ला है। ल, जसले साथ सहयोग दिनुभएको छ, चाहे ध्यान केन्द्रको लागि होस्, चाहे चाहिँ अब हामीले सहयोग सङ्कलन गरेकाको लागि होस् होइन, एउटा चाहिँ कुशल पुण्य लाभ भएर तपाईँहरूको जीवनमा सुख शान्ति अभिवृद्धि होस्, रोग शोक भए अन्तराय विघ्न बाधा रहित होस् होइन, र जीवनमा शरीर वचन मनका कर्महरू शुद्धिकरण भएर मन शुद्ध होस्, पवित्र होस् होइन, र मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु, सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी एकजना उपासिका, यो पनि भोलि मात्रै भन्नु पर्ला। ल त आजलाई पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीत अभिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका भित्र जन्मभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब्ब मङ्गलं। आजको शुक्रबार सबैको मङ्गलमय होस्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो।
एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।